हेलो,
हजुर हजुर,
स्वागत छ यहाँलाई जय जनता टिभी.कममा।
ल धन्यवाद छ तपाईँलाई।
के छ, कसरी जाँदै हुनुहुन्छ चुनावमा, मलाई स्पष्ट पारिदिनुहोस् न।
अब चुनावमा जाने तयारी भइरहेछ। अब चुनावमा जानको लागि खास गरिकन अहिले प्रमुख साथीहरूसँग गाउँ गाउँमा गएर म भेटघाटको क्रममा छु होइन। अहिले प्रचार प्रसार खासै भइरहेको छैन, म भेटघाट गर्दै हिँडिरहेको छु। अहिले म भर्खर चाहिँ बनिगामाबाट यहाँ भेडिया चोकमा आइपुगेको छु।
अनि जस्तो कि पछिल्लो समयमादेखि तपाईँले जनता समाजवादीमा लागेर धेरै नै योगदानहरू चाहिँ काम गरिराख्नु भएको थियो र अहिले चाहिँ 81 स्वतन्त्रबाट उम्मेदवार दिनुभएको छ।
हजुर,
किन पार्टीमा के किचिलो भएर त तपाईँलाई नमिलेर चाहिँ भागबन्डा नमिलेर हो कि के भएर चाहिँ तपाईँ स्वतन्त्रबाट हुनुभयो?
सुन्नुहोस्, यहाँ चाहिँ खास गरिकन मैले स्वतन्त्र उम्मेदवार दिनुको कारण यहाँ पार्टीहरू भित्र जुन विकृतिहरू छ, खास गरिकन अब टिकट चाहिँ पैसावालाले पाउने, टिकट किनेर, भोट पनि पैसावालाले पाउने, पैसा दिएर, अनि पैसा नभएको मान्छे जति पनि कर्मठ भएको भए, क्रियाशील भएको भए, सङ्घर्षशील भएको भए मूल्याङ्कन हुँदैन। अब त्यसैले मूल्याङ्कन नभएर म चाहिँ यो टिकट पाएन, पैसा नभएर मलाई टिकट दिएन होइन। अब भोट चाहिँ पैसा नभएर दिन्छ कि दिँदैन?
किन चुनावी प्रक्रिया तपाईँहरू चाहिँ एकदम ठुलो योगदान दिनुभएको छ, चुनावी प्रक्रियामा आचार संहिता चाहिँ जो लागू भएको छ कि छैन, के छ?
आचार संहिता लागू भएको छ, तर आचार संहिता बाहिर बाहिर आचार संहिता, भित्रबाट व्यापार संहिता जस्तो छ।
ए भनेपछि तपाईँलाई त्यो जसपाबाट टिकट नपाएर तपाईँले चाहिँ स्वतन्त्र उम्मेदवारी दिनुभएको रहेछ होइन?
हजुर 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 हजुर।
यहाँको मूल एजेन्डाहरू विशेषमा के छ, अलिकति चार पाँचवटा बुँदामा बताइदिनुहोस् न हामीलाई।
खास गरिकन अब विकासको सम्बन्धमा मैले चाहिँ सबभन्दा पहिले शिक्षा, स्वास्थ्य र कृषिलाई महत्त्व दिएको छु, त्यसपछि रोजगारीलाई होइन। अब शिक्षा, स्वास्थ्य र रोजगारी यी एजेन्डाहरू चाहिँ मैले चाहिँ बोकेर चुनावमा हिँडेको छु।
शिक्षाको लागि भन्नुभयो, शिक्षाको लागि चाहिँ कस्तो यहाँका स्वतन्त्र उम्मेदवारमा जितिसक्दाखेरि कसरी शिक्षालाई चाहिँ शिक्षा प्रणाली लिएर जानुहुन्छ, यसको चाहिँ अलिकति मलाई प्रश्न पारिदिनुहोस् न।
शिक्षा प्रणाली भनिसकेपछि अब शिक्षा प्रणाली अन्तर्गत हाम्रो चाहिँ खास गरिकन जुन सामुदायिक विद्यालयहरू छ होइन, त्यो सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा प्रदानको लागि भनेपछि अब गुणस्तरीय शिक्षा प्रदानको लागि हाम्रो चाहिँ सबभन्दा पहिला के भन्छ लोजिस्टिकहरू सामग्रीहरू चाहिँ व्यवस्था गर्नु पर्यो र प्र्याक्टिकल गरिकन प्र्याक्टिकलको आधारमा शिक्षा दिएर, प्र्याक्टिकलको आधारमा शिक्षा दिएर गुणस्तरीय शिक्षा प्रदान गर्ने किसिमको चाहिँ एउटा योजना प्लान पनि मैले चाहिँ सोचेको छु।
आधुनिकीकरण गर्दै होइन, त्यसलाई चाहिँ हजुरले के गर्नु पर्दाखेरि तपाईँको यो इङ्ग्लिस मिडियम र नेपाली मिडियम सँगै लिएर जानु हुनेछ भनेर त्यो कुरा।
हजुर हजुर हजुर, इङ्ग्लिस मिडियम नेपाली मिडियम सँगै लानुपर्छ, किनभने अब हाम्रो चाहिने अब विदेशतिर जाने हाम्रो साथीहरूलाई चाहिँ इङ्ग्लिस अनिवार्य चाहियो होइन, पढ्नलाई जाने साथीहरूलाई पनि रोजगारीमा के अरे जानुपर्ने साथीहरूको लागि इङ्ग्लिस एकदम अनिवार्य हुन्छ। त्यसैले मिडियम चाहिँ दुइटै हुनु पर्यो।
अनि अर्को कुरा कृषिमा आयो, जस्तो कि कृषिमा धेरै समस्याहरू छन्। सप्तरीमा तपाईँको आकाशे भरको पानीले मात्रै खेतीपाती हुने गरेको छ होइन। कृषिको लागि यसलाई चाहिँ कसरी योजना बनाउँदै हुनुहुन्छ?
हजुर,
कृषि आधुनिकीकरणमा जानुहुन्छ कि कृषि क्रान्ति लिएर जानुहुन्छ यसमा?
अहिले तत्काल चाहिँ कृषि क्रान्ति सम्भव छैन। कृषिलाई आधुनिकीकरण गरेर जाँदा राम्रो हुन्छ। मैले चाहिँ के अरे आधुनिकीकरणको चाहिँ कृषि आधुनिकीकरणमा जोड दिन्छु खास गरिकन अहिले तत्कालको लागि।
अनि अलिकति अब स्वास्थ्यको बारेमा पनि चर्चा गरिदिनुहोस् न। स्वास्थ्यको लागि चाहिँ कसरी जाँदै हुनुहुन्छ? जस्तो कि ज्येष्ठ नागरिकहरू चाहिँ बुढापाकाहरू होइन धेरै नै पीडित रहेको छन्। हाम्रो उता एउटा नजिकमा तपाईँको बिरामी हुँदाखेरि कि त राजविराज धाउनुपर्छ कि त सिराहा आउनुपर्छ। बिचमा सेन्ट्रल पोइन्टमा चाहिँ केही ठुला हस्पिटल पनि छैनन्।
ए हजुर
सुत्केरी महिलाहरू चाहिँ जानुपर्ने अवस्था चाहिँ हतपत एम्बुलेन्स पनि पाउँदैनन्। त्यसको के व्यवस्था गर्नुहुन्छ जितिसक्दा?
हजुर, त्यही चाहिँ खास गरिकन चाहिँ अब नजिकमा तपाईँले भनिदिनु भयो, नजिकमा हस्पिटल छैन, नजिकमा चाहिँ नि अब बर्थिङ सेन्टरहरू चाहिँ ठाउँ ठाउँमा स्थापना गर्नुपर्छ। एउटा कुरो एम्बुलेन्सको बाटोको जानलाई बाटोघाटोको व्यवस्था गर्नुपर्छ, राम्रो ठाउँ ठाउँ टोल टोलमा बाटोघाटो पुर्याउनुपर्छ एम्बुलेन्स जानलाई। त्यही विचार मैले चाहिँ सोचेर राखेर चाहिँ नि यो चुनावमा होमेको छु म।
यो यहाँको तिनवटा महत्त्वपूर्ण एजेन्डाहरू रहेको छ, शिक्षा, स्वास्थ्य र कृषिलाई चाहिँ के अरे आधुनिकीकरण गर्दै अगाडि चाहिँ बढ्ने हुनुहुन्छ भनेर चाहिँ आशाको साथ अगाडि बढिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
जनतामा जाँदाखेरि के कसरी क्रिया प्रतिक्रिया आइराखेको छ, अलिकति खबर पाउनु उताबाट।
अब मतदाता समक्ष जाँदाखेरि खास गरिकन मैले अघि नै भनिसकेको छु, म चाहिँ अब मतदाता समक्ष गएको छैन। खास गरिकन अब साथीहरूकोमा भेटघाटको क्रममा छु अहिले, त्यस्तो चाहिँ प्रचार प्रसारको क्रममा छैन, भेटघाट सरसल्लाहको क्रममा छु अहिले। अब सरसल्लाहको क्रममा अब भन्दा भनेपछि अब सप्तरी 4 नम्बर प्रतिनिधि निर्वाचन क्षेत्रको कमा खास गरिकन 13वटा चाहिने हाम्रो चाहिँ कमा प्रदेश सभा सदस्यको लागि 13वटा उम्मेदवारहरू छ। 13वटा उम्मेदवारहरूमध्ये राजनीतिक पृष्ठभूमि बोकेको उम्मेदवार चाहिने मेरो बुझाइमा दुई तिनवटा छ। जस्तै गोविन्द दाई, जस्तै एउटा म भएँ, अर्को चाहिँ राजेश विद्रोही भने राजदेव राम छ, उहाँ पनि राजनीतिक पृष्ठभूमिको मान्छे हो। ती अब साथीहरूसँग कुरा गर्दा नि अब साथीहरूको सल्लाह, साथीहरूको राय, साथीहरूको सुझाव चाहिँ नि अब राजनीतिक पृष्ठभूमि बोकेको मान्छेलाई पछाडि पार्नु भएन, सल्लाहहरू आइरहेको छ अहिले। अब मतदाता भनेपछि भनौँ न, अब जिम्मेवार साथीहरूसँग कुरा गर्दा छैन, अब पृष्ठभूमि बोकेको साथीहरूलाई अगाडि बढाउनुपर्छ जसले चाहिँ राजनीति।
होइन, अर्को कुरा आयो नि, अहिले चाहिँ युवा पुस्ता हाबी भएको छ होइन? अब हुन त अब के अरे सबै मान्छे बाले नै अथवा सबै मान्छे हर्के सम्पाङ नै बन्छु भनेर त्यो पनि भएन होइन?
हजुर हजुर हजुर,
युवा पुस्ता हाबी भएको छ, यसलाई चाहिँ कुन रूपले लिँदै हुनुहुन्छ हजुरले?
एकदम सकारात्मक ढङ्गले म लिन्छु। युवा पुस्ता चाहिने हुनु पर्यो, युवा नेतृत्व हुनु पर्यो, किनभने हरेक विकासको मुहान चाहिने शिक्षा हुन्छ। खास गरिकन शिक्षा पाएर मात्रै चाहिने मुहान विकासको मुहानहरू खुल्छ। त्यसै गरी अब हरेक क्षेत्रमा देशको अग्रगमनतिर लैजानको लागि युवा शक्ति अनिवार्य चाहिने चाहिन्छ। युवा शक्तिहरूले चाहिने अगाडि बढ्नु पर्यो। मेरो चाहिने त्यसमा चाहिँ 100% समर्थन छ।
अब अन्तिममा आइसकेको छु, मोटामोटी हामीले जनतामा जाँदै हुनुहुन्छ होइन, जनतालाई के भन्दै हुनुहुन्छ, केही भनेर जानुहोस् न।
हजुर हजुर, जनतालाई त के भनौँ, एउटा कुरा म चाहिँ अनिवार्य रूपमा भनिराखेको छु। हाम्रो जुन विकृति छ, यो पैसा लिएर टिकट किन्ने, पैसा लिएर चाहिने भोट दिने जुन विकृति छ, यसलाई अन्त गर्नु पर्यो। यसको अन्त कसरी हुन्छ त्यो कुरा चाहिँ म तपाईँलाई भनिदिन्छु। मेरो बुझाइको हिसाबले यसको अन्त चाहिने पैसा दिने व्यक्तिलाई बहिष्कार गर्नुहोस्, पटक्कै भोट नदिनुहोस्। मेरो बुझाइमा यदि तपाईँहरूलाई होइन भोट नदिनु होला, पैसा लिनुहोस् न भनेर भन्छ भने ठ्याक्कै भोट नदिनुहोस्। हुन त पहिला पैसा नै नलिनुहोस्। यदि जिद्दी गरेर पैसा चाहिँ दिनुहुन्छ भने पैसा लिनुहोस् र भोट नदिनुहोस्। किनभने अब अहिले चाहिँ पैसा हुने व्यक्तिले पैसा दिएर टिकट किन्छ, पैसा हुने व्यक्तिले पैसा दिएर भोट किन्छ। यसमा चाहिने वास्तवमा भन्नुहुन्छ भने राजनीतिक जुन पृष्ठभूमि बोकेको मान्छे हुन्छ, समाज सेवा गरेको मान्छे हुन्छ, त्यसले चाहिँ कहिले टिकट पाउन सकिँदैन। भोलिको दिनमा मानौ एकछिनको लागि ABCD कोही चाहिँ एकदम सक्षम छ, मन्त्री बन्न लायक छ, मेयर बन्न लायक छ, उसँग पैसा छैन, अनि उसको चाहिने अब के अरे के हुन्छ भविष्य?
स्थिति
उसले त कहिले पनि टिकट पाउँदैन, जनता सेवा गर्न पाउँदैन। त्यसैले यो पैसाको विकृतिलाई अन्त गर्नुपर्छ भन्ने खास गरिकन मेरो यो उद्देश्य हो।
होइन, उता मधेसतिर तराईतिर एउटा के छ भन्दाखेरि विकृति तपाईँको यो के अरे पैसा नलिकन पैसा नदिकन चुनावै जित्न सक्दैन र पनि अहिले तपाईँको 40% जति राजनीतिक सचेत हुँदैछ भनेर कुराहरू चाहिँ सामाजिक सञ्जालमा आइराखेको छ होइन।
हजुर,
यसलाई अब अझै सुदृढीकरण गर्दै तपाईँहरूले जानेर छौँ भन्ने आशाको साथ यहाँले चाहिँ उम्मेदवारी दिनुभएको छ, यहाँको लागि जितको लागि चाहिँ शुभकामना गर्दै म तेरेन चौधरी जय जनता टिपीबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्ते।